अब अस्ति हामीले वेदान्तकोमा हिजोको प्रसङ्गमा अस्तिको प्रसङ्गमा शिष्य गुरु कहाँ गयो, कस्तो शिष्य कहाँ छ भने जस्तो प्रकारले संसारमा कोही चाहिँ प्रचण्ड गर्मीमा ओठतालु सुकेको व्यक्ति जस्तो प्रकारले जलको स्रोतको खोज गर्दछ, पिउन योग्य पानीको खोज गरेर तलाउ खोज गर्दछ अथवा धारो कुनै अहिलेको भाषामा धारो खोज गर्दछ, त्यस्तै प्रकारले जन्म मरण र यो अज्ञानताको दुविधामा फसेको शिष्य, कामादि षड्विकारले ग्रसित भएको शिष्य अनि सद्गुरुको खोज गर्दै जान्छ। सद्गुरुको खोज गर्दै गइसकेपछि त्यो गुरुको अनुकम्पाले त्यसपछि अब ज्ञान सुरु हुन्छ। ज्ञानको कस्तो छ भनेदेखि अब गुरुले के गर्छ त नि भन्दाखेरि यहाँ भनिन्छ वेदान्तमा अध्यारोप र अपवादको न्यायको प्रयोग गरिन्छ त्यहाँ भनिन्छ। अब अध्यारोप र चाहिँ अपवादको न्याय भनेको चाहिँ के हो भनेदेखि प्राय वेदान्तमा भन्ने चलन छ कस्तो भने असर्पभूतायम रज्जौ सर्पारोपवद भनिन्छ। जस्तो प्रकारले कोही व्यक्ति रात्रिको समयमा कुनै मार्गमा हिँड्दैछ, त्यति बेला हिँड्दै गर्दाखेरि चाहिँ अन्धकारका कारणले बाटोमा लडिरहेको अथवा बाटोमा छोडिएको अथवा कसैले फ्याँकिदिएको रस्सीलाई, डोरीलाई सर्प जस्तो ठान्दछ। असर्पभूतायम रज्जौ, जस्तो प्रकारले अन्धकारमा त्यो डोरीलाई सर्प ठान्दछ, के कारणले? अन्धकारका कारणले। मनमा कल्पना गर्दछ कि सर्प हो, सर्प हो, हो त्यो सर्प हो, सर्प हो भनेर मनमा कल्पना गर्दछ। के का कारणले? रात्रिमा अज्ञानता भएका कारणले। अब जब वास्तवमा अब त्यहाँ फेरि के भयो, कसैले लाइट बालिदियो अथवा दियो प्रकाशमान भएपछि यसो हेर्छ, ए त्यो त सर्प रहन्छ, त्यो त डोरी पो रहेछ भनेर फेरि ढुक्क हुन्छ र आफ्नो जता हिँडेको त्यतै हिँड्छ। त्यस्तै प्रकारले पहिला सुरु जो ज्ञानी अथवा जो गुरु हुनुहुन्छ उहाँले चाहिँ के गर्नुहुन्छ भने पहिला सुरु शरीर, मन, बुद्धि यीमा नै त होस् भनेर खोज्नु पर्यो। जो अहिले हाम्रो वर्तमान अवस्था छ त्यही वर्तमान अवस्थामा त होस् भनेर खोज गर्नु पर्यो। र एक समय आएपछि फेरि त्यो सर्प त यो शरीर पनि होइन, त यो मन पनि होइन, त यो बुद्धि पनि होइन, त बस शुद्ध चैतन्य होस्, त आत्मा होस् भनेर बोध गराउनु छ। तर बोध गराउनलाई एकैचोटि ब्रह्मको परिभाषा अथवा ब्रह्मकै चर्चा गरौँ, ब्रह्मको के चर्चा गर्नु? ब्रह्म त के छ? निशब्द हो, शब्दले कोही व्याख्या हुँदैन उसको, के व्याख्या गर्नु? यस कारणले पहिला सुरु के गरिन्छ, असत्यलाई सहारा लिएर सत्यलाई प्रकाशमान गराउन प्रयत्न गरिन्छ। असत्यको सहारा लिनु के हो? अध्यारोप हो। पहिला सुरु चाहिँ शरीरभित्र आत्मा छ भनिन्छ, तर यसको मतलब शरीरभित्र आत्मा त छैन। अनि फेरि त्यो शरीरै तोडाइन्छ, शरीरै होइनस् त भनिन्छ। पहिला कसले भन्छ म त मोटो रहेछु, म त दुब्लो रहेछु भन्छ। अब त्यो भन्दै आएकालाई पहिले सुरु त आत्मा होस् भनेर त्यसले बुझ्नेवाला त छैन। तेरो शरीरभित्र आत्मा छ भन्नु, त मोटो भए पनि, पातलो भए पनि, खिरिलो भए पनि तेरो शरीरभित्र चाहिँ आत्मा छ भन्नु पर्यो। यसको मतलब शरीरभित्र आत्मा छ होइन, आत्मा त सर्वव्यापक भनिएको छ। फेरि एक दिन आएपछि त्यो शरीर होइन त आत्मै होस्, शरीरलाई नै खारेज गराउनु पर्यो। हो, पहिला सुरु असत्यको सहारा लिनु के हो? अध्यारोप हो, आरोप लगाउनु के, झुटोलाई पनि सत्य हो भने जस्तो भनेर झुटको सहारा लिनु सुरुवातमा, र पछि त्यो झुटलाई फेरि तर्कद्वारा तोडाउँदै फेरि असलीको सान्निध्यतामा लिएर जानु, फेरि त्यो अपवाद हो। यसैलाई चाहिँ अध्यारोप र अपवादको न्याय भनिन्छ।